मिठो माया नि लगाइन्थ्यो, अब त बालापन नि गयो। ठुलो पछि के भन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे, परदेशी पो भयो। हामीले गीत गाइन्थ्यो कति चोखो माया नि लाइन्थ्यो, अब त बालापन नि गयो। ठुलो पछि के भन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे, परदेशी पो भयो। ठुलो पछि के भन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे, परदेशी पो भयो।
ज्यूहरू आइसक्नु भएको छ। हाम्रो कति पनि ढिला नगरिकन कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यस कार्यक्रमको लागि सहयोग गरिदिन हाम्रा सिसिना उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू प्लिज कृपया हाम्रो मञ्चमा आइदिनु होला। अब बिच आज हाम्रो कार्यक्रमको अन्तिम दिन जुन प्रथम औद्योगिक तथा कृषि व्यापार मेलाको आज समापन दिन भएको हुँदा आज यस समापन कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनु हुन सिसिना उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व श्री शान्तराज भण्डारीज्यूलाई सभाध्यक्षको सभापतित्व ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गरिदिनु होला। सभापतिको आज्ञा अनुसार कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सिसिना उद्योग वाणिज्य सङ्घको आज समापन समारोहका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन स्वागत गर्न चाहन्छौँ, स्वीकार्न स्वागत। त्यस्तै गरी आजको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हाम्रै अभिभावक सिसिना राप्ती गाउँपालिकाका प्रमुख राप्ती गाउँपालिकाका अध्यक्ष श्री आदरणीय व्यक्तित्व श्री नुमानन्द सुवेदीज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीले स्वागत गरिदिनु होला। सम्पूर्ण उपस्थितिले तालीले स्वागत हुन राप्ती गाउँपालिकाका उपाध्यक्ष श्री जगदम्बा कुमारी चौधरीज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। श्री जगदम्बा कुमारी चौधरीज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गरिदिनु होला। सबै उपस्थित दर्शक महानुभावहरूले हाम्रो विशिष्ट अतिथिज्यूलाई तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सिसिना उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व श्री पूर्णबहादुर बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ कामको सिलसिलामा आज उपस्थित नभएको कुरा जानकारी पाएका छौँ। उहाँ काठमाडौँ जानुभएको छ। त्यस्तै गरी नेपाल उद्योग वाणिज्य सङ्घ प्रदेश नम्बर 5 का कृषि वन तथा वातावरण समितिका सदस्य श्री ठाकुर सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन लमही उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री खगेश्वर खनालज्यूलाई लमही उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष सरी देवघरी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष आदरणीय खगेश्वर खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गढ उद्योग वाणिज्य सङ्घका अध्यक्ष रवि आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री जगत प्रसाद पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन राप्ती गाउँपालिकाका पार्टी सभापति, नेपाली काङ्ग्रेसका पार्टी सभापति श्री दुर्योधन पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन राप्ती गाउँपालिका वार्ड नम्बर 7 का अध्यक्ष एवं राप्ती गाउँपालिकाका प्रवक्ता विद्याशरण चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन वार्ड नम्बर 8 का वार्ड अध्यक्ष गोकर्ण बहादुर राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन वार्ड नम्बर 6 का वार्ड अध्यक्ष श्री वेदप्रसाद चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राप्ती गाउँपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष यसै ठाउँ कालापानी निवासी श्री गोवर्धन रावज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गर्ने कार्यक्रम जारी नै रहनेछ। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुन इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी निरीक्षक गङ्गा बहादुर सारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सशस्त्र प्रहरी ज्वालामाई गढ भालुवाङका प्रमुख या प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहण गर्ने कार्यक्रम जारी नै रहनेछ। त्यसै क्रममा सिसिना प्रहरी चौकीका प्रमुख गोपाल कुमार मल्लज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल बैङ्क लिमिटेड सिसिना शाखाका प्रमुख प्रसन्न धितालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सर्वोदय माध्यमिक विद्यालयका निमित्त प्रधान अध्यापक श्री रेशम पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी शङ्कर माध्यमिक विद्यालयका प्रधान अध्यापक श्री सुवर्णमान चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ज्ञानोदय माध्यमिक विद्यालयका प्रधान अध्यापक श्री इन्द्रदेव चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बाल कल्याण आधारभूत विद्यालयका प्रधान अध्यापक श्री पृथ्वीपाल चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सरस्वती आधारभूत विद्यालय छोटकी सिसिनेका प्र हरिराम चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी स्वास्थ्य चौकी सिसिनाका प्रमुख श्री धनबहादुर खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस औद्योगिक मेलामा विभिन्न रूपले आर्थिक रूपले सहयोग गर्नुहुने, प्रायोजक रूपमा भूमिका खेल्नुहुने संस्थाहरू जस्तै the Kathmandu tailoring सेन्टरका प्रोप्राइटर सन्दीप छिनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गिरी एसी काठमाडौँका प्रमुख या प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी श्याम निर्माण सेवाका प्रमुख तिलक गुप्ताज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हरियाली बचत ऋण सहकारी संस्थाका अध्यक्ष एवं जिल्ला बचत सङ्घका कोषाध्यक्ष श्री शिवध्वज मल्लज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बिहानी बचत ऋण सहकारी संस्थाका अध्यक्ष श्री देवप्रसाद चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हिको संस्थाका अध्यक्ष श्री प्रकाश विष्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रगति नगर तेस्रो साना सहर सहरी खानेपानी उपभोक्ता समितिका अध्यक्ष श्री शान्तराज शर्मा पन्थीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी काष्ठ व्यवसायी समितिका जिल्ला अध्यक्ष राप्ती टेलिभिजनका अध्यक्ष श्री रामप्रसाद उपाध्यायज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नवसाहसी युवा क्लबका अध्यक्ष सुरेश घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी समाजसेवी तुलसी प्रसाद गौतम, महिला नेत्री शिवा शर्मा उहाँहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी एनआइसी एसिया बैङ्कका प्रमुख या प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कर्णाली विकास बैङ्कका प्रमुखलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै देव विकास बैङ्कका प्रमुख या प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी दीप ज्योति बोर्डिङ स्कुलका प्रिन्सिपल या प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी शुभ दर्पण एकाडेमीका प्रिन्सिपल या प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। स्टार सुमितका प्रिन्सिपल या प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहण गर्ने कार्यक्रम जारी नै रहनेछ र उपस्थित हुनुभएका त्यस्तै गरी राप्ती दर्पण टेलिभिजनका समाचार प्रमुख पत्रकार श्री ओम प्रकाश गुप्ताज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, सुरक्षा कर्मी साथीहरू, सिसिना उद्योग वाणिज्य सङ्घमा आबद्ध सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र हामीलाई यस मेला सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई र सिङ्गो राप्ती गाउँपालिकाका सम्पूर्ण न्यायप्रेमी जनताहरू र आज उपस्थित हुनुभएका दर्शकहरूलाई सिङ्गो सिसिना उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। हामीले आज समापन गर्ने कार्यक्रम रहेको हुँदा उपस्थित हुनुभएका सम्पूर्ण दर्शकज्यूहरूलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने आज यतिका दिनसम्म यहाँहरूको सहयोग, सल्लाह र यहाँहरू उपस्थित भएर जुन हामीलाई सहयोग गर्नुभएको छ त्यसको लागि पनि एकचोटि हामीले यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। को लागि प्रमुख अतिथिज्यूको लागि ब्याज वितरण गरिदिन उपस्थित हाम्रा बहिनीहरूलाई हार्दिक आह्वान गर्छु। कृपया अगाडि प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यू, ब्याजमा आसीन अतिथिज्यूहरूलाई सम्पूर्णलाई खादा र ब्याज वितरण गरिदिनु होला। ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मदन पोखरेलज्यू अगाडि मञ्चमा आइदिनु होला। ब्याज वितरण गर्नको लागि सहज गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहण गरिदिनु हुन यस मेला लगाउने ठाउँलाई उपलब्ध गराइदिई हामीलाई ठुलो सहयोग गर्नुहुने, जग्गा उपलब्ध गराइदिई हामीलाई यस मेला सफल पार्नको लागि ठुलो भूमिका खेलिदिनु हुने जग्गादाताहरूलाई म यहाँ मञ्चमा आमन्त्रण गर्छु। जस्तै राप्ती गाउँपालिका वार्ड नम्बर 5 निवासी मोहन भण्डारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वार्ड नम्बर 5कै एमलाल कंवरज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वार्ड नम्बर 5कै जगबहादुर बरालज्यूलाई अतिथिको रूपमा मञ्चमा आएर आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रेखुराम बस्यालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन राप्ती गाउँपालिका वार्ड नम्बर 8 का सदस्य एवं राप्ती गाउँपालिका कार्यपालिकाका सदस्य श्री विष्णु गुरुङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। दोलाइ खोला तटबन्ध मूल समितिका अध्यक्ष श्री गङ्गाराम भट्टराईज्यूलाई अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस मेला भव्य र सभ्य रूपमा सञ्चालन गर्नको लागि निकै ठुलो भूमिका खेल्नुहुने यस मेलाका सम्पूर्ण सामग्रीहरू ल्याएर स्टलहरू राखिदिएर यहाँका जनताहरूलाई भरपुर मनोरञ्जन दिन सहयोग पुर्याउनुहुने हाम्रा व्यक्तित्वज्यू हुनुहुन्छ। उहाँलाई एकचोटि नामले सम्बोधन गर्नै पर्ने हुन्छ र नजिक हुनुहुन्छ भने अतिथिको लागि आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै गरी रामचन्द्र चौधरीज्यू, हिरामणि शर्मा हमालज्यू, दीपक पुनज्यू सम्पूर्णलाई हामीले चाहिँ अतिथिको रूपमा आमन्त्रण गर्न चाहन्छौँ। ब्याज वितरण गर्न लाग्नुभएका हाम्रो बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया मञ्चमा आएर आफ्नो हात हल्लाइदिनु होला र आफ्नो कृपया परिचय दिनुहोला। यस मेलामा धेरै ठुलो सहयोग गरिदिनु भएका हाम्रा व्यक्तित्वज्यूहरू रामचन्द्र चौधरीज्यूलाई अतिथिको रूपमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी रुद्र न्युपानेज्यूलाई पनि अतिथिको रूपमा, हिरामणि शर्मा हमालज्यू, दीपक पुनज्यू, बलराम श्रेष्ठज्यू सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आज समारोह समापन समारोहमा पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण प्रबुद्ध व्यक्तित्वज्यूहरूलाई सिसिना उद्योग वाणिज्य सङ्घको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन सिसिना उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री युवराज सेन ठकुरीज्यूलाई शुभकामना स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीलाई 15-16 दिनसम्म रमाइलो गरिदिएर यहाँका दर्शकहरूलाई भरपुर मनोरञ्जन दिएर हामीलाई सहयोग गरिदिनु हुने लालमटिया निवासी वीरेन्द्र गिरीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रथम सिसनिया महोत्सवको यस समापन कार्यक्रमका प्रमुख सभापति महोदय, प्रमुख अतिथि हाम्रा राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीज्यू, त्यस्तै विशेष अतिथिमा पाल्नुभएका हाम्रा पाहुना राप्ती गाउँपालिका उपाध्यक्ष जगदम्बा चौधरीज्यू र ड्यासमा आसीन सम्पूर्ण हाम्रा वडाबाट प्रतिनिधित्व गर्दै आउनुभएका वडा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका अन्य प्रतिनिधिज्यूहरू, पत्रकार बन्धु, सुरक्षाकर्मी मित्रहरू र मेला आयोजकका मेरा सहयोद्धा मित्रहरू र उपस्थित सम्पूर्ण यस हाम्रो समापन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण हाम्रा पाहुनाहरूलाई, हाम्रा दर्शकहरूलाई सिसनिया उद्योग वाणिज्य सङ्घ र म युवराज सेनको व्यक्तिगत तर्फबाट सबैलाई मिठो स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस् हाम्रो मिठो स्वागत। मित्रहरू, पक्कै पनि सिसनिया उद्योग वाणिज्य सङ्घले एउटा अद्भुत साहस लिएर एउटा प्रथम औद्योगिक मेलाको आयोजना गरेको आज गरी आज समापनको सङ्घारमा आइपुग्दा यहाँहरूले हरेक क्षेत्रबाट पुर्याउनु भएको सहयोग र हरेक क्षेत्रबाट पुर्याउनु भएको हामीलाई सद्भावको हामी उच्च मूल्याङ्कन गरिरहेका छौँ र यहाँहरूको सहयोगप्रति कुनै शब्दले हामीले पुकार्ने ठाउँ पनि छैन। यति लामो मेला यसरी सुसज्जित तरिकाले जुन सफल पुर्याउनमा हाम्रा स्वयंसेवक भाइहरूले र हाम्रा सुरक्षाकर्मी मित्रहरूले जुन लगभग 6, 7, 8 घन्टा खटेर यस मेलाको एउटा व्यवस्थापन गर्नुभयो, म उहाँहरूलाई पनि उद्योग वाणिज्य सङ्घको तर्फबाट र व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आम देउखुरीवासी तमाम हाम्रा जनसमुदायहरूले जुन हाम्रो सिसनियाले एउटा माया गरेर जुन एउटा जनसागरको एउटा इतिहास कायम गरिदिनु भयो र त्यसतर्फ पनि सिसनिया उद्योग वाणिज्य सङ्घ सम्पूर्ण दर्शकहरूप्रति, सम्पूर्ण सिसनिया यो हाम्रो देउखुरीवासीप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै स्थानीय व्यवसायी मित्रहरू जसले आफ्ना केही व्यावसायिक घाटाहरू बेहोरेर पनि सौहार्दपूर्ण वातावरणमा हामीलाई निर्बाध रूपले सहयोग गर्दै आउनुभयो, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यस्तै स्वयंसेवक साथीहरूले पनि र सुरक्षाकर्मी मित्रहरूले पनि र ट्राफिक हाम्रा मित्र जसले दिनैभरि सबैले यहाँ मनोरञ्जन हेर्दा हेर्दै पनि 24 घन्टा बाटोमा खटेर जुन सुरक्षा व्यवस्था अरे ट्राफिक नियमको जुन बाटोमा कुनै दुर्घटना हुन दिनु भएन, म ट्राफिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै हाम्रो यो कृषि मेलामा विभिन्न कृषि सम्बन्धी सामग्रीहरू लिएर, कृषि उत्पादनहरू लिएर जुन हाम्रो त्यहाँ सजावट गर्नुहुने कृषक दाजुभाइहरू जसको हामीले उच्च मूल्याङ्कन गरेर पुरस्कारको व्यवस्था पनि गरेका छौँ र उहाँहरूले पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र झाँकीमा साथ दिएर जुन एउटा हाम्रो ऐतिहासिक रूपमै हाम्रो मेलालाई जुन झकी झकाउ पार्ने जुन व्यवस्था मिलाइदिनु भएको थियो, उहाँहरूले पनि म उच्च सम्मान गर्न चाहन्छु र उहाँहरूले पनि आज हामीले पुरस्कारको व्यवस्था गरेका छौँ र सबैले हामीले निम्ता दिएका छौँ, आउँदै हुनुहुन्छ होला। त्यसै गरी स्कुलहरू, सम्पूर्ण स्कुलहरू जसले हामीलाई निर्बाध रूपमा सधैँभरि सहयोग गर्नुभयो, उहाँहरूले पनि सिसनिया उद्योग वाणिज्य सङ्घ उहाँहरूप्रति सधैँ आभार व्यक्त गर्न चाहन्छ। र त्यसै गरी हाम्रो यो आयोजक टिम जसले हाम्रो सिसनियालाई एउटा कालीकोटदेखि लमजुङ, तनहुँ, कास्की हुँदै झापासम्मका व्यापारीहरू लिएर जसले उहाँहरूले हाम्रो यस ठाउँलाई एउटा चिनाउने जमर्को गर्नुभयो र राष्ट्रिय लेभलका कलाकारहरू लिएर हामीसँग यहाँ चिनाउने जमर्को पहल गर्नुभयो, एउटा हामीलाई त्यो अवसर दिलाइदिनु भयो र स्थानीय प्रतिभाहरूलाई पनि हामीले यस मञ्चबाट सबैको सामने अनि प्रस्तुत गर्ने जुन एउटा अवसर उहाँहरूबाट मिल्यो, त्यसको लागि पनि म आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्ता महोत्सवहरू कथम कदाचित फेरि हामी गर्ने अवसर मिल्यो भने उहाँहरूले धेरै धेरै भित्रैदेखि सम्झिनेछौँ भन्दै सबैले पुनः एकपटक सिसनिया उद्योग वाणिज्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मिठो स्वागत गर्न चाहन्छु, स्वीकार्नुहोस् भन्दै आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।
एक मिनट हामीले ज्ञात अज्ञात शहीदहरूप्रति मौन धारण गर्नेछौँ। आफ्नो स्थानमा उभिएर पहिले आसन ग्रहणलाई अगाडि जोड्न चाहे। हरियाली बचत ऋण सहकारी संस्थाका अध्यक्ष एवं जिल्ला बचत सङ्घका कोषाध्यक्ष आदरणीय व्यक्तित्व श्री शिवध्वज मल्लज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आएर अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गर्नुहोला। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रगति नगर तेस्रो साना सहरी खानेपानी उपभोक्ता समितिका अध्यक्ष श्री शान्तराज शर्मा पन्थीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यस राप्ती गाउँपालिका वार्ड नम्बर 5 निवासी हामीलाई यस मेला आयोजना गर्नको लागि यस जमिन उपलब्ध गराइदिएर हामीलाई सहयोग गरिदिनु हुने राप्ती गाउँपालिका वार्ड नम्बर 5 निवासी एमलाल कंवरज्यूलाई कृपया मञ्चमा आएर अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गर्ने कार्यक्रम जारी नै रहनेछ। सबैले आफ्नो ठाउँमा उभिदिएर राष्ट्रिय गानमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित हुनुभएका सम्पूर्णले राष्ट्रिय गानमा सहभागी भइदिनु होला भन्ने हार्दिक अनुरोध गर्दै
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सम्पूर्णलाई धन्यवाद। त्यस्तै गरी शहीदहरूप्रति 1 मिनेट हामीले मौन धारण गर्छौँ। कृपया सबै आफ्नो ठाउँमा उभिदिएर 1 मिनेट मौन धारणमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा यसपछि हाम्रो शुभकामना मन्तव्य रहन्छ। बीचबीचमा हामीले झाँकीमा उत्कृष्ट प्रथम, द्वितीय, तृतीय, सान्त्वना लगायत उहाँहरूलाई पुरस्कार दिने कार्यक्रम रहेको छ। त्यस्तै गरी कृषि स्थलमा सहभागी भएर पुरस्कार जित्नुहुने कृषक दाजुभाइहरूलाई पनि हामीले प्रमाणपत्र नगदसहित सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यति जनको लागि उपस्थितहरूको सम्पूर्णको लागि आफ्नो नृत्य देखाइदिनु हुन हाम्रा बहिनीहरूलाई अगाडि मञ्चमा आमन्त्रण गर्छु। सम्पूर्णको लागि एकचोटि आफ्नो कला देखाइदिएर चर्चित लोकदोहोरी गायक ढाकाराम पौडेलज्यूलाई कृपया मञ्चमा आएर अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। चर्चित लोकदोहोरी गायक ढाकाराम पौडेलज्यू।
नजरों में प्यास, दिल में तलाश, होठों में बंद नरमे, चुन्नी में दाग, सीने में आग, सांसों में प्यार गर्मी। छूने से जल जाओगे, समझो ना फुलवा फुलझड़ी। छूने से जल जाओगे, समझो ना फुलवा फुलझड़ी। गिरे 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 बिजली गिरे, उस पे गिरे, उस पे गिरे, लो गिर पड़ी। बाबूजी जरा धीरे चलो, तुझ में खड़ी या बिजली खड़ी। नैनों में चिंगारियां, गोदा बदन चलो की घड़ी।
विभिन्न आफ्नो नृत्य, गायन, विभिन्न किसिमको प्रस्तुति रहनेछ। त्यतिजेलको लागि यहाँहरूको उपस्थितिको खाँचो पर्छ, त्यतिजेलको लागि यहाँहरूको धैर्यताको खाँचो पर्छ। हाम्रा धेरै कलाकारहरू आइसक्नु भएको छ। प्रमुख श्री प्रसन्न धितालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ हाम्रो यस प्रथम औद्योगिक तथा कृषि व्यापार मेलाको लागि प्रायोजकको भूमिका पनि खेल्नु भएको हुँदा उहाँलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र कृपया अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला। प्रसन्न धितालज्यूलाई खादा र मालाले ब्यासले सम्मान गर्नको लागि हाम्रा बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बहादुर बुढाज्यूलाई कृपया मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुन संक्षिप्तमा मेलामा भएगरेका विभिन्न वस्तुस्थितिको बारेमा, मेलामा भइगरेका विषयहरूको विषयमा केही कुराहरू बोलिदिन हुन राप्ती गाउँपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष श्री गोकर्ण बहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार स्वीकार दिनुहोला। हाम्रो जुन यो मेला चाहिँ पुस महिनादेखि आजको दिनमा चाहिँ यो हामीले आजको दिन समापन गर्न लागिरहेका छौँ र यसमा हाम्रा आयोजक मित्रहरूले विभिन्न आफ्नो मेहनत अनुसार उहाँहरूले चाहिँ यो ठुलो सङ्घर्षको साथमा यो मेला आयोजना पहिलो लगाएर यस सिसनिया उद्योग वाणिज्य सङ्घले यो एउटा तहल्का मचायो। उहाँहरू यो आयोजक टिमलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र यहाँका जनताहरूलाई उहाँहरूले एउटा भरपुर मनोरञ्जनको जुन मनोरञ्जन दिएर यहाँ यसरी मेला लगाएकोमा यस हाम्रो जुन यहाँका जनताहरूले मेला गर्न आउनुभयो, मेला भ्रमण गरेपछि उहाँहरूले आनन्द उठाउनुभयो र यस्तै किसिमले चाहिँ यहाँ जुन हाम्रो जुन मेलामा चाहिँ नि सुरक्षाकर्मीहरूले रात दिन नभनी उहाँहरूले पनि एउटा योगदान पुर्याउनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आज यस समापन कार्यमा आजको यो दुई चार शब्द बोल्न उहाँहरूले यस मलाई प्रदान गर्नुभएकोमा उहाँ यो आयोजक टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
त्यस्तै गरी हाम्रो बिचमा नृत्य, गायन, विभिन्न किसिमका कलाहरू प्रस्तुत रहने नै छ। त्यतिजनको लागि यहाँ सम्पूर्ण दर्शकको लागि आफ्नो नृत्य देखाएर मनोरञ्जन गरिदिनु हुन हाम्रो उषा बहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। बहिनीले आफ्नो गीत छनौट गर्दै हुनुहुन्छ। कृपया उहाँलाई आफ्नो सुन्दर प्रस्तुतिको लागि तयार भइदिनु होला। त्यतिजनको लागि आफ्नो सिसिनिया उद्योग वाणिज्य सङ्घको कृषि तथा औद्योगिक व्यापार मेलाको विषयमा आज समापनको दिनमा आज यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका प्रगति नगर तेस्रो साना सहरी खानेपानी उपभोक्ता समितिका अध्यक्ष शान्तराज शर्मा पन्थीज्यूलाई केही भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
व्यवस्थापन पक्षमा रहनुभएका सम्पूर्ण व्यवस्थापन समितिका संयोजक लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र आजको यस सिसने औद्योगिक प्रथम औद्योगिक तथा कृषि व्यापार मेला समापन कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, व्यापार व्यवसायीहरू लगायत सम्पूर्ण महानुभावहरू, खास गरेर हामीले प्रथम औद्योगिक तथा कृषि व्यापार मेला सिसिने उद्योग वाणिज्य सङ्घको आयोजनामा गत पौष 17 गते विधिवत रूपले उद्घाटन गरेका थियौँ र करिब 16 दिनसम्म यो चलेको मेला विभिन्न प्रतिकूल मौसमका कारण पनि जुन दर्शक महानुभावहरूले आफ्नो सक्रिय सहभागिता जनाउनुभयो र यस मेलालाई सफल बनाउनको लागि आफ्नो उपस्थिति जनाउनुभयो र प्रतिकूल मौसमको बावजुद पनि 16-17 दिनसम्म निरन्तर रूपमा चाहिँ यस मेलालाई सफल पार्नको लागि टाढा टाढाबाट आउनुभएका सम्पूर्ण व्यापारीज्यू लगायत अहोरात्र खटेर सुरक्षा व्यवस्था मिलाउनको लागि सुरक्षाकर्मीज्यूहरू आफ्नो कर्तव्य पुरा गर्नुभएको छ। म राप्ती गाउँपालिकाको प्रवक्ताको हैसियतले अथवा मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण महानुभावहरूलाई मैले हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। र खास गरेर यो औद्योगिक तथा कृषि व्यापार मेलाले जुन आफ्नो लक्ष्य र उद्देश्य लिएको थियो, त्यो लक्ष्य र उद्देश्य प्राप्त भएको मैले महसुस गरेको छु। र जुन किसिमले यस मेलाले औद्योगिक क्षेत्र तथा कृषि क्षेत्रमा चाहिँ जुन किसिमले एउटा किसान वर्गहरूलाई र उद्योगी व्यापारीहरूलाई जुन उहाँहरूको मनोबल बढाउने चाहिँ काम गरेको छ, यस मानेमा पनि म यस आयोजक टिम सिसिने उद्योग वाणिज्य सङ्घलाई पनि आभार प्रकट गर्न चाहन्छु। र जुन किसिमले हामीले 16-17 दिनसम्म यो चलेको मेलामा एउटा सौहार्दपूर्ण वातावरणमा शान्तिपूर्वक सभ्य र भव्य रूपले यसरी सफल बनाउन सफल भएका छौँ, ती सम्पूर्ण सहयोगी हातहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो सिसिने उद्योग वाणिज्य सङ्घ प्रथम मेलाको आयोजना गर्यो। यसको साथसाथै हाम्रो राप्ती गाउँपालिका भित्र पर्ने विभिन्न पर्यटकीय स्थलहरू छन्, धार्मिक स्थलहरू छन्, ती पर्यटकीय र धार्मिक स्थलहरूलाई चाहिँ पहिचान गराउनको लागि, एउटा चिनाउनको लागि पनि यो महत्त्वपूर्ण यो मेलाको ले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मैले महसुस गरेको छु। जुन किसिमले मैले हिजोसम्म पनि जुन वार्ड नम्बर 6 को बगरापुरमा थारू होमस्टे हामीले सञ्चालन गरेका छौँ, हिजोसम्म पनि हाम्रो पाहुनाहरूको आवागमन मैले देखिरहेको थिएँ। र यसको साथसाथै यो मेला अवलोकन गरिसकेपछि टाढा टाढाबाट आउनुभएका विभिन्न पाहुनाहरू, आगन्तुकहरू जुन नेपालको दोस्रो लामो पुल राप्ती पुलको पनि अवलोकन गरेको मैले महसुस गरेको छु। र यसको साथसाथै हरेक वर्ष परम्परागतदेखि चलिआएको हाम्रो खौरौवा मेला पनि पुसको 29 गतेदेखि चाहिँ 2 गते, माघको 2 गतेसम्म चाहिँ सञ्चालन गर्यो। त्यो मेलालाई पनि सफल बनाउनको लागि चाहिँ यो औद्योगिक व्यापार मेलाले चाहिँ भूमिका निर्वाह गरेको मैले महसुस गरेको छु। र आजको यो समापन कार्यक्रममा औपचारिक कार्यक्रमभन्दा पनि सम्पूर्ण जुन उद्घाटनको दिनमा झाँकी, सांस्कृतिक कार्यक्रमहरू थुप्रै यहाँ सहभागी समूहहरू थिए, ती झाँकी र सांस्कृतिक कार्यक्रमका टिमहरूलाई पनि पुरस्कृत गर्ने कार्यक्रम रहेको र सम्मान गर्नुपर्ने कार्यक्रम रहेको हुँदा मैले धेरै लामो कुरो नगरिकन यस सिसिने उद्योग वाणिज्य सङ्घलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद प्रकट गर्दै आफ्नो सानो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
विभिन्न किसिमको प्रस्तुतिहरू बाँकी नै छ। हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण व्यक्तित्वज्यूहरू हाम्रो माझ हुनुहुन्छ। त्यतिजनको लागि हाम्रो कार्यक्रम बीचबीचमा रहने नै छ र राष्ट्रिय स्तरका कलाकारहरू पनि आइसक्नु भएको छ। त्यस्तै गरी आसन ग्रहण गर्ने कार्यक्रमलाई जोड्न चाहे। नेपाल उद्योग वाणिज्य सङ्घ प्रदेश नम्बर 5 का कृषि वन तथा वातावरण समितिका सदस्य, सिसिने उद्योग वाणिज्य सङ्घका निवर्तमान महासचिव श्रद्धेय मित्र ठाकुर प्रसाद सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आफ्नो एकपटक यो मेलाको इलेक्ट्रिकको चाँजो पाँजो मिलाइदिनु हुने टेक्निसियन मित्र, उहाँको नाम त मलाई थाहा भएन, उहाँको कसरी यहाँ कनेक्सन गर्नुभएको थियो इलेक्ट्रिक, त्यो हाम्रा विद्युत प्राधिकरणको सरहरू आएर उहाँहरूलाई सम्पर्क गर्न खोज्नु भएको छ। उहाँहरूको कारणले गर्दा नेपाल विद्युत प्राधिकरणबाट सप्लाई भएको विद्युत अवरुद्ध हुन गई जेनेरेटर चलाउनु पर्ने अवस्था भएको हुँदा कृपया तुरुन्तै हाम्रो सचिवालयमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जहाँ हुनुहुन्छ उहाँलाई चिन्नुहुने व्यक्तिले फोनबाट कन्ट्याक्ट गरेर उहाँलाई सचिवालयसम्म ल्याइदिने व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी झाँकीमा उत्कृष्ट व्यक्तित्वज्यूहरू, समूहज्यूहरू लगायत कृषिमा कृषि स्थल राखेर कृषि तथा व्यापारिक महोत्सवलाई सहयोग पुर्याउनु हुने हाम्रा कृषक दाजुभाइहरूलाई पनि सम्मान गर्ने र पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। त्यतिजनको लागि आफ्ना कृषिमा सहभागी हुनुभएका, स्टल राख्नुभएका कृषक दाजुभाइहरूलाई पनि कोअर्डिनेसन गरिदिनु होला र झाँकीमा सहभागी हुनुभएका समूह, क्लब, झाँकीका प्रमुखज्यूहरू पनि एकैछिन कहीँ नगइदिनु होला। कृपया हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूको हातबाट सम्मान पत्र र नगदले सम्मान गर्ने कार्यक्रम रहेको हुँदा कृपया एकछिन कहीँ नगइदिनु होला। यदि आउनु भएको छैन भने कृपया फोनबाट बोलाइदिन हुन, सहयोग गरिदिन हुन हाम्रा सिसिना उद्योग वाणिज्य सङ्घका कार्य समितिका साथीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। बाट आउनुभएको छ, कृपया मञ्चमा आएर आफ्नो नृत्य प्रस्तुति गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जेनिसा बिसी।
तिमीलाई देखाउने बित्तिकै, तिमीलाई देखाउने बित्तिकै गजल पुर्यो एउटा, मुक्तक पुर्यो दुईटा, कविता पुर्यो सातैवटा। मै पनि बन्छु कि कवि, मै पनि बन्छु कि कवि, मै पनि बन्छु कि, मै पनि बन्छु कि, मै पनि, मै पनि, मै पनि, मै पनि, मै पनि बन्छु कि कवि देवकोटा हो, मै पनि बन्छु कि कवि देवकोटा, मै पनि बन्छु कि कवि देवकोटा, मै पनि बन्छु कि कवि देवकोटा।
Oh God, one more remix.
दिल धड़काए और सीटी बजाए, दिल धड़काए सीटी बजाए, बीच सड़क पे नखरे दिखाए, सारे ओ करके इशारे, ओ लड़की, ओ लड़की, आँख मारे, आँख मारे, ओ लड़की, आँख मारे, आँख मारे, ओ लड़की,
धन्यवाद बहिनीलाई। त्यस्तै गरी आफ्नो प्रतिभा प्रस्तुति गरिदिन हुन चर्चित लोक दोहोरी गायक ढाकाराम पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पनि गरिरहनु भएको छ। यसै सिस्ने औद्योगिक वाणिज्य सङ्घका महासचिव, यहाँलाई हार्दिक धन्यवाद छ। फेरि पनि मेरै पालो आएछ हजुर है। अब अरू आउँदै हुनुहुन्छ कलाकारहरू, धेरै कलाकारको आगमन हुँदैछ, उहाँहरूले ढिला गरेर मैले मात्रै सुनाइरहनु परेको छ। फेरि यहाँहरूले अन्यथा नलिनु होला, कति यसैको गीत मात्रै सुन्ने झ्याउलाइसक्यो भने नभन्नु होला है। हजुर राम्रो लाग्छ ल, धन्यवाद, जय होस् भाइ, जय होस्, आशीर्वाद दिनुहोस् भयो। अब अरू कुरो के हो यही हो। अब ट्याङ्ग्राङ टुङ्ग्रुङ। त्यसपछि अन्य गीतहरू गाउँदै जानेछु, यस्तै रमाइला खालका गीतहरू, तिजका गीतहरू, रत्यौली गीतहरू, भजनदेखि लिएर सबै खालका गीत गाएको छु, सुन्ने खालका गीत। तर अहिले सुनाएर बस्दा सबैलाई त्यसै त अल्छी लागिरहेको छ। म फेरि मेरो गीतले सुनेर अझै अल्छी लाग्यो भने यहीँ निन्द्राले झ्याम्म पार्यो भनेदेखि झ्याउ हुन्छ, त्यही भएर नाच्ने खालको गीत गाउँछु। चाइनिज लुगा फास्ट भनेर लेखेको होला, हेरिदिनुहोस्। अब चाइनाले लामा लामा लुगा पठाइदेऊ, ए भाइको इज्जत छ भने विकृति घटाइदेऊ। अब चाइनाले लामा लामा लुगा पठाइदेऊ, हाम्रो नेपालमा लामा लामा लुगा पठाइदेऊ। स्याबास। आहा। के गरेर होला यिनको नाङ्गो शरीर छेकिने, के गरेर होला यिनको नाङ्गो शरीर छेकिने, दरीबाट हेऱ्यो सिधै पारी देखिने, ए बाउको इज्जत छ भने विकृति घटाइदेऊ। अब चाइनाले बाक्ला बाक्ला लुगा पठाइदेऊ, ए भाइको इज्जत छ भने विकृति घटाइदेऊ। अब चाइनाले बाक्ला बाक्ला लुगा पठाइदेऊ, हाम्रो नेपालमा बाक्ला बाक्ला लुगा पठाइदेऊ। ए अबदेखि दौरा सुरुवाल हामीले लाइन्न के, म नेपाली हो भनेर भन्न पाइन्न के। 1 2 3 4। अबदेखि दौरा सुरुवाल हामीले लाइन्न के, म नेपाली हो भनेर भन्न पाइन्न के, यहाँ सोझाको काममै रहन्छ। दौरा सुरुवाल लाउनेलाई पाखे भन्छन्, झुत्रे झाम्रे लाएसी मोडल भइन्छ। ए दौरा सुरुवाल लाउनेलाई पाखे भन्छन्, झुत्रे झाम्रे लाएसी मोडल भइन्छ। यहाँ झुत्रे झाम्रे लाएसी मोडल भइन्छ। शाबास। ए ओहोला र रीतिरिवाज जोगाइदिने खाले, बाले पनि फाटेको प्यान्ट लाएर हिँड्न थाले। ओहोला र रीतिरिवाज जोगाइदिने खाले, बाले पनि फाटेको प्यान्ट लाएर हिँड्न थाले। यहाँ सोझाको काममै रहन्छ। दौरा सुरुवाल लाउनेलाई पाखे भन्छन्, झुत्रे झाम्रे लाएसी मोडल भइन्छ। ए दौरा सुरुवाल लाउनेलाई पाखे भन्छन्, झुत्रे झाम्रे लाएसी मोडल भइन्छ। यहाँ झुत्रे झाम्रे लाएसी मोडल भइन्छ, मोडल भइन्छ। दौरा सुरुवाल लाउनेलाई पाखे भन्छन्, झुत्रे झाम्रे लाएसी मोडल भइन्छ। यहाँ झुत्रे झाम्रे लाएसी मोडल भइन्छ। Thank you.
जुनले समाजमा एउटा ज्ञानको ज्योति फैलाउने किसिमको जुन गाना प्रस्तुति गरेर जानुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। त्यस्तै गरी अतिथिको आसन ग्रहण गर्ने कार्यक्रम जारी नै रहनेछ। राप्ती गाउँपालिका वार्ड नम्बर 8 का सदस्य एवं राप्ती गाउँपालिका कार्यपालिका सदस्य श्री विष्णु गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु। कृपया मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु होला। श्री हरि भूषालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु होला। हाम्रा विभिन्न किसिमका स्थानीय प्रस्तुति पनि बाँकी नै रहेको छ। हाम्रो झाँकीमा सहभागी हुनुभएका समूह, झाँकी लिडरहरू, विभिन्न क्लब, स्कुल, उहाँहरूलाई हामीले उद्घाटन सत्रमा जुन सहभागी भएर आफ्नो नृत्य प्रस्तुति गर्नुभएको थियो, झाँकी प्रस्तुति गर्नुभएको थियो, हामीले जजेसहरू चुनेका थियौँ। त्यसको आधारमा हामीले फर्स्ट, सेकेन्ड, थर्ड सान्त्वनाका पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। कृपया उहाँलाई ब्याच र खादाले सम्मान गरिदिनु हुन हाम्रा बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पुरस्कार ल्याइदिनु हुनको लागि आज क्रमैसँग मैले नाम वाचन गर्छु। कृपया ग्रुप लिडरहरू, अध्यक्षज्यूहरू कहाँ हुनुहुन्छ आफ्नो पुरस्कार लिनको लागि कृपया मञ्चमा आइदिनु होला। गरिदिनु हुन सर्वोदय माध्यमिक विद्यालयका भाइ बहिनीहरू जुन नृत्य र झाँकीमा सहभागी हुनुभएको थियो उहाँहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सान्त्वना पुरस्कार बुझिदिनु हुन प्रमुख अतिथिज्यूको हातबाट हामीले चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसमा चाहिँ हामीले केही राशि पनि राखेका छौँ, त्यो ग्रहण गरिदिनु हुन कृपया मञ्चमा आइदिनु होला। यदि कोही आउनु भएको छैन भने हामीले आजका यस सभाका आजका अतिथि सर्वोदय माध्यमिक विद्यालयका सह प्राध्यापक श्री रेशम पोखरेलज्यूलाई कृपया हाम्रो प्रमुख अतिथिज्यूको हातबाट आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यस सिसिना उद्योग वाणिज्य सङ्घको आयोजनामा प्रथम सिसिना औद्योगिक तथा व्यापार मेलामा सहभागी भए यहाँहरूको समूह श्री सर्वोदय माध्यमिक विद्यालयले झाँकी नृत्यमा सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएकोमा महोत्सव मूल आयोजक समितिको तर्फबाट धन्यवाद सहित यो कदरपत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि कुलप्रसाद केसी, आन्तरिक मामिला तथा कानुन मन्त्री प्रदेश नम्बर 5, विशिष्ट अतिथि ध्रुवराज श्रेष्ठ भारी, नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सदस्य शान्तराज भण्डारी, महोत्सव मूल आयोजक समिति। मिस्त्री समूह कालापानीका अध्यक्षज्यू या प्रतिनिधिज्यू को हुनुहुन्छ, कृपया जगनारायण चौधरीज्यूलाई कृपया मञ्चमा आएर प्रमुख अतिथिज्यूको हातबाट कदरपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र कदरपत्रको बेहोरा सेम भएको हुँदा मैले वाचन गर्न चाहेन। जगनारायण चौधरीज्यूलाई यहाँले धेरै ठुलो सहयोगी भूमिका खेल्नु भएको छ। तेस्रो स्थान प्राप्त सफल हुन प्राप्त मिलन महिला विकास समूह लठुवाका प्रतिनिधिज्यूहरू अथवा समूहका अध्यक्षज्यू प्रतिनिधिज्यूहरू को हुनुहुन्छ, कृपया मञ्चमा आएर आफ्नो कदरपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया
होइन, हामी तिनवटा तेस्रो गराएको कि तिनवटालाई तेस्रो गराएको छ, तिनवटा तेस्रो।
मात्रै गराउन सकेनौँ, हामीले द्वितीय पनि धेरै गराएका छौँ, तृतीय पनि गराएका छौँ। सबैलाई समेट्ने किसिमले हामीले झाँकीको कदरपत्रसहित हामीले नगदले सम्मान गरेका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र उपस्थित सम्पूर्णले तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरी तेस्रो स्थान प्राप्त गर्न सफल गुरुङ समाज समूह पिपरी, राष्ट्रिय परिषद राप्ती गाउँपालिका 8 पिपरी स्काई कार्य समिति अध्यक्ष धनबहादुर गुरुङज्यूलाई धन्यवाद। धन्यवाद। गुरुङ राष्ट्रिय परिषद राप्ती गाउँपालिका 8 पिपरी कार्य समिति स्थान हासिल गर्न सफल जागृति महिला समूह बड्का सिसनियाका अध्यक्ष या प्रतिनिधिज्यू कृपया मञ्चमा आएर प्रमुख अतिथिको हातबाट आफ्नो कदर पत्र र नगद राशि ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आइदिनु होला। जीले बुझ्नु भएको छ, कृपया उहाँलाई तालीले स्वागत गर्नुपर्छ। उहाँ बुझ्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी दोस्रो स्थान प्राप्त गर्न सफल पञ्चेबाजा समूह पिपरीका अध्यक्षज्यू बेलबहादुर बुढाज्यूलाई कृपया प्रमुख अतिथिको हातबाट नगद र कदरपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज तालीले स्वागत गरिदिनु होला, सम्पूर्णले तालीले स्वागत गरिदिनु होला। प्रथम स्थान हासिल गर्नुहुने राप्ती गाउँपालिका वार्ड नम्बर 6 का राप्ती होमस्टे बगरापुरका झाँकी समूहका अध्यक्ष श्री प्रेमलाल चौधरीज्यूलाई कृपया मञ्चमा आएर आफ्नो नगद सहित कदरपत्र बुझिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छौँ। उहाँले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। यो राशि हामीले जुन उद्घाटन सत्रमा हामीले जजेस चुनेका थियौँ, उहाँहरूको जजको आधारमा हामीले पुरस्कार वितरण गरेका छौँ। पुरस्कारको राशि केही कम हुन गएको भए यहाँहरूले क्षमा गर्नुहुनेछ। हामीले कदरपत्र थोरै राशिले सहयोग गरेको हुँदा यहाँहरूले सहर्ष स्वीकार गरिदिनुहुनेछ भन्ने आशा लिएका छौँ। हस्त धन्यवाद। जारी नै रहनेछ। त्यतिजेलको लागि शङ्कर माध्यमिक विद्यालय पिपरीका प्रधान अध्यापक श्री सुवर्णमान चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रस्तुति रहने नै छ। त्यतिजेलको लागि बेस्ट डान्स क्रु भालुबाङबाट ग्रुप डान्सको लागि कृपया मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया भालुबाङका भाइ बहिनीहरू तुरुन्तै मञ्चमा आइदिनु होला। सुमित्रा कार्की प्युठानबाट आउनुभएको छ, उहाँले पनि आफ्नो प्रस्तुति कला देखाउने जमर्को गर्नुभएको छ। कृपया रेडी भएर बसिदिनु होला। उत्कृष्टलाई विभिन्न व्यक्तित्वज्यूहरूलाई, समूहहरूलाई, कृषिमा सहभागी हुनुभएका, कृषि स्टल राख्नुभएका कृषक दाजुभाइहरूलाई हामीले पनि कदर पत्र र नगदले सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया एकछिन कतै नगइदिनु होला। हाम्रो प्रमुख अतिथिज्यूको कार्यक्रम धेरै व्यस्तताको कारणले हाम्रो प्रमुख अतिथिज्यू जाने तयारी गर्दै हुनुहुन्छ। हामीले उहाँलाई अनुरोध गरेर केही समयको लागि यहाँ हाम्रो अभिभावक हुनुहुन्छ, राप्ती गाउँपालिका सिङ्गो गाउँपालिकाको हाम्रो गार्जेनको नाताले केही समय रोकिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। उहाँकै हातबाट हामीले सम्मानपत्र, कदरपत्र र नगद राशि दिने जमर्को गरेका छौँ। त्यति जेलको लागि यहाँहरू कृपया धैर्य धारण गरिदिनु होला भन्ने आशा लिएको छु। बहिनीहरू कृपया मञ्चमा आइदिनु होला।
तिमीलाई देखाउने बित्तिकै, तिमीलाई देखाउने बित्तिकै गजल पुर्यो एउटा, मुक्तक पुर्यो दुईटा, कविता त पुर्यो सातैवटा। मै पनि बन्छु कि, मै पनि बन्छु कि, मै पनि बन्छु कि, मै पनि बन्छु कि, मै पनि, मै पनि, मै पनि, मै पनि, मै पनि बन्छु कि कवि देवकोटा हो, मै पनि बन्छु कि कवि देवकोटा, मै पनि बन्छु कि कवि देवकोटा हो, मै पनि बन्छु कि कवि देवकोटा।
बजाए हाय दिल धड़काए, सीटी बजाए, बीच सड़क पे नखरे दिखाए, सारे हो करके इशारे, हो लड़की हो लड़की, आंख मारे आंख मारे, ओ लड़की आंख मारे आंख मारे, ओ लड़की आंख मारे।
नृत्यको लागि सुमित्रा कार्की प्युठानबाट आउनुभएको छ, हामीलाई नाम टिपाउनु भएको छ। कृपया मञ्चमा आएर छिटोभन्दा छिटो आफ्नो प्रस्तुति देखाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु सुमित्रा कार्की प्युठानबाट। त्यस्तै गरी जेनिसा बिसी हुनुहुन्छ, उहाँ पनि एकल नृत्यको लागि आफ्नो प्रस्तुति देखाउन लागि कृपया तयार भएर बसिदिनु होला।
आँखामा गाजल ओठमा लाली सिउँदो चाहिँ छ खाली।
सेकेन्ड थर्ड सान्त्वना पुरस्कार ल्याइदिनको लागि म नाम वाचन गर्छु, कृपया एक बाई एक गरेर मञ्चमा आइदिनु होला। कदरपत्र यस सिसिनिया उद्योग वाणिज्य सङ्घको आयोजनामा प्रथम सिसिनिया औद्योगिक तथा व्यापार महोत्सवलाई तपाईँ श्री कृषक जागरण समूह सान्त्वना स्थान हासिल गर्नुभएकोले यस महोत्सवलाई सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका निभाउनु भएको हुँदा यस महोत्सव मूल आयोजक समितिको तर्फबाट धन्यवादसहित यो कदरपत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि नुमानन्द सुवेदी, अध्यक्ष राप्ती गाउँपालिका, विशिष्ट अतिथि जगदम्बा कुमारी चौधरी, उपाध्यक्ष राप्ती गाउँपालिका, संयोजक शान्तराज भण्डारी, महोत्सव मूल आयोजक समिति सिसनिया। कृपया कृषक जागरण समूहका व्यक्तित्वज्यूहरूलाई कृपया आजका यस समापन समारोहका प्रमुख अतिथिज्यूको हातबाट आफ्नो कदरपत्र र नगद ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आएर अतिथि आसन ग्रहण गर्ने कार्यक्रम जारी नै रहन्छ। नेपाल कम्युनिस्ट पार्टी राप्ती गाउँपालिकाका इन्चार्ज आदरणीय व्यक्तित्व श्री किरण भण्डारीज्यूलाई अतिथिको लागि आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बड्का सिसनिया सान्त्वना स्थान हासिल गर्नुभएकोले कृपया कदरपत्र र नगद राशि बुझिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आएर प्रमुख अतिथिज्यूको हातबाट आफ्नो कदरपत्र र नगद बुझिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मुखैमा छानेको बोलीले हँसाउन कति जानेको।
त्यस्तै गरी स्थान हासिल गर्नुभएको जगत प्रसाद चौधरी पिपरी उहाँ अगाडि आएर मञ्चमा आएर आफ्नो कदरपत्र र नगद राशि बुझिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जगत प्रसाद चौधरी पिपरी सान्त्वना स्थान हासिल गर्नुभएको छ कृषितर्फ। प्रसाद चौधरी बड्का सिसनिया सान्त्वना स्थान हासिल गर्नुभएको छ। कृपया मञ्चमा आएर आफ्नो कदरपत्र र नगद बुझिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी तेस्रो गर्नुभएको गुरु प्रसाद चौधरी पिपरी कृपया मञ्चमा आएर कदरपत्र र नगद बुझिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आइदिनु होला। यदि उहाँ टाढा हुनुहुन्छ भने। त्यस्तै गरी दोस्रो स्थान हासिल गर्नुभएको बुढा बहुउद्देश्य कृषि फर्म कालापानी दाजुलाई कृपया कदरपत्र र नगद दीपक बुढाज्यूलाई कृपया मञ्चमा आमन्त्रण गर्दछौँ। कृपया मञ्चमा आइदिनु होला र आफ्नो कदरपत्र र नगद राशि बुझिदिनु होला। त्यस्तै गरी प्रथम स्थान हासिल गर्नुभएको छ नवप्रतिभा कृषि कदरपत्र बुझिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।